तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आज प्रधानमन्त्री ओली झापा आउँदै प्रधानमन्त्रीको राजीनामा माग्ने अनुचित, क्षुद्र र अनैतिक दबाब किन ईश्वर पोखरेल? बालुवा पेलेर तेल निस्कनु र केपी ओली सुध्रिनु एउटै हो, माधव कुमार नेपाल। केपी ओलि र प्रचण्ड नेपाल बीच फेरि सम्भव होला त एकता? यस्तो छ भित्री राजनीतिक पुरा जानकारी। प्रधानमन्त्री ओलीले राजीनामा नदिने, यसरी गरिँदैछ राजनीतिक सङ्कट। प्रधानमन्त्री ओलीको पत्ता साफ गरेर देउवालाई प्रधानमन्त्री बनाउँछु अध्यक्ष प्रचण्ड। दाहाल र नेपाललाई ओलीको काउन्टर जवाब, यदि दम छ भने मलाई प्रधानमन्त्रीबाट हटाएर देखाऊ। पूर्वी मेक्सिकोमा सैनिक विमान खस्दा 6 जना सैनिकको ठाउँको ठाउँ मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालले प्रतिनिधि सभा पुनर्स्थापनापछि संसदमा सांसदहरूको किनबेच हुन सक्ने खतरा बढेको बताएका छन्। नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घको 21औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री गेवालले दलहरूको नीतिविहीन गठबन्धन हुँदा प्रतिनिधि सभा सांसदहरूको खरिद बिक्री हुने थलो बन्ने खतरा बढेको बताएका हुन्। हामी संविधानको सर्वोच्चता भन्ने शक्तिहरू हौँ। हामी विधिको शासनमा विश्वास गर्ने शक्तिहरू हौँ। हामी न्यायपालिकाको स्वतन्त्रतामा विश्वास गर्ने शक्तिहरू हौँ। न्यायपालिकाले गर्ने फैसला हाम्रा लागि मन्जुर छ, गेवालले भनेका छन्। हामी त्यसलाई कार्यान्वयन गर्नेछौँ। तर कतै फेरि संसद सांसदहरूको खरिद बिक्रीको थलो बन्ने त होइन, कतै सांसद फेरि दलहरूको नीतिविहीन गठबन्धनको थलो बन्ने त होइन। मन्त्री गेवालले देशभित्रको राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पनि पर्न थालेको बताएका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले केपी ओलीसँग एकता असम्भव रहेको बताएका छन्। दुवै अध्यक्षले केपी ओलीमा वैचारिक स्खलन भइसकेकाले तत्काल एकता असम्भव रहेको बताएका हुन्। उनीहरूले विचारमा एकता भएपछि मात्र पार्टी एकता सम्भव हुने बताएका छन्। ललितपुरको जावलाखेलमा शनिबार आयोजित दाहाल नेपाल समूह निकट शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै दाहाल र नेपालले पार्टी एकता विचार, विधि र पद्धतिको विषय भएको बताएका हुन्। फेरि केपी ओलीसँग सहमति हुन सक्छ सक्दैन भन्ने सन्दर्भमा सहमति कोसँग हुन्छ कोसँग हुँदैन, व्यक्तिगत रूपले को कसलाई मनपर्छ वा मन पर्दैन भन्ने विषय यो होइन। यो विचारको विषय हो, यो विधिको विषय हो, यो पद्धतिको विषय हो। विचारमा एकता भयो भने एकता हुन्छ, नभए हुँदैन, अध्यक्ष दाहालको भनाइ छ। त्यसैगरी नेपालले पनि केपी शर्मा ओलीसँग एकताको सम्भावना नरहेको बताएका छन्। ओलीसँगको सहकार्यको सम्भावना नरहेको, बरु संसद विघटन विरुद्ध आन्दोलनमा सहभागी भएकाहरूलाई साथमा लिएर संयुक्त सरकार बनाउने उनले बताएका छन्। दर्शकबिन त्यसैगरी मन्त्री परिषदले 23 गते संसद बैठक बस्ने गरी अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। 23 गते अघि प्रधानमन्त्री केपी शर्मा ओलीले यदि राजीनामा दिएनन् र बीचमा कुनै नाटकीय सहमति भएन भने राजनीतिक झन अन्यलग्रस्त हुनेछ। संसद अधिवेशन सुरु हुनु अघि यदि केपी शर्मा ओलीले राजीनामा नदिए बैठकमा यो विषय सशक्त रूपमा उठ्नेछ। राजीनामाको विषयले संसद बैठक नै अवरुद्ध हुने अवस्था आउन सक्ने देखिएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सर्वोच्च अदालतले बदर गर्दै पुनर्स्थापना गरेपछि नैतिकताको आधारमा पनि उनले राजीनामा दिनुपर्थ्यो। तर केपी शर्मा ओलीले राजीनामा नदिने ठहर लिएका छन्। आफूलाई काम गर्न नदिएको भन्दै उनले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन गरी प्रतिगमनकारी काम गरेको भन्दै ओली विरुद्ध अविश्वासको प्रस्ताव लैजाने तयारी गरेको छ।
ओलीले आत्मआलोचना गरे मात्र उनीसँग सहकार्य हुन सक्ने दाहाल नेपाल समूहले बताएको छ। तर ओली आत्मआलोचना गर्ने पक्षमा छैनन्। ओलीले प्रधानमन्त्रीबाट राजीनामा र आत्मआलोचना गरेर आए त्यही किसिमको छलफल हुने नभए उनलाई संसदीय दलको नेताबाट हटाउने र त्यही गर्दा पनि नभए प्रतिगमन विरुद्ध रहेका संसदीय राजनीतिक पार्टीसँग सहकार्य गरेर अविश्वासको प्रस्ताव लैजाने रणनीतिमा दाहाल नेपाल खडा भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि विभिन्न दलसँग भएको छलफलमा प्रतिगमन विरुद्धको आन्दोलनमा सहयात्री मिलेर जानुपर्ने दाहाल नेपाल समूहले प्रस्ताव राखेको छ। ओलीले समाएको बाटो प्रतिक्रान्ति र प्रतिगमनतर्फ केन्द्रित रहेकाले प्रतिगमन विरुद्ध सडकमा आएका दलहरू मिलेर अविश्वासको प्रस्ताव लैजाने र सरकार पनि मिलेर गठन गर्ने तयारी दाहाल नेपाल समूहको रहेको छ। ओली भने प्रधानमन्त्री पदबाट राजीनामा पनि नदिने र संसदबाट आफूलाई अप्ठ्यारो पर्ने अवस्था आए अधिवेशन बोलाउने र बैठक बसे लगत्तै अधिवेशन अन्त्य गर्ने सम्मको रणनीतिमा लागेको स्रोतले बताएको छ। ओली यो हदसम्म जान सक्ने आकलन दाहाल नेपाल समूहले पनि गरिसकेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक लामो समयसम्म स्थगित गर्ने सम्भावना छैन, त्यसैले संसद आफूले बहुमत प्राप्त गर्न नसक्ने अवस्था आए प्रधानमन्त्री ओलीले अधिवेशन नै अन्त्य गर्न बेर लाग्दैन, स्रोतले भनेको छ। संसद अधिवेशन अन्त्य गरे पनि 1/4 सांसदले विशेष अधिवेशन बोलाउन राष्ट्रपति समक्ष समावेदन गर्न भने सक्नेछ। संसद विघटन गरेपछि दाहाल नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाए पनि पुनर्स्थापना भएपछि त्यसले कुनै अर्थ नराख्ने हुँदा फेरि बैठक बसेर उनलाई संसदीय दलबाट हटाउनु पर्ने राजनीतिक विश्लेषकहरूको तर्क रहेको छ। संसदीय दलको नेताबाट ओलीलाई हटाएसँगै उनी नैतिक रूपमा प्रधानमन्त्रीमा रहने अवस्था हुँदैन। संसदीय दलको बैठक संसदीय दलको नेताले बोलाउनुपर्छ, नत्र बैठक बस्नै सक्दैन। संसदीय दलको नेता विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरेमा भने उपनेताले संसदीय दलको बैठक 15 दिनभित्र बोलाउनु पर्ने हुन्छ। अविश्वासको प्रस्तावमा मतदान हुँदा संसदीय दलको नेता वा प्रमुख सचेतकले हिप प्रयोग गर्ने भन्ने विवाद आउन सक्ने भन्ने ठानेर प्रधानमन्त्री ओलीले संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाइसकेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। मेक्सिको वायु सेवाको एउटा विमान भेराक्रुज राज्यमा आइतबार दुर्घटनाग्रस्त हुँदा कम्तीमा 6 जना सैनिकको ज्यान गएको छ। त्यहाँको रक्षा मन्त्रालयका अनुसार उक्त दुर्घटना एमिलियानो जापाटा नगरपालिका क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार एल लेन्सोरो विमानस्थलबाट आइतबार उड्नासाथ लियरजेट 45 नामको उक्त विमान दुर्घटनाग्रस्त भएको हो। सेनाले विमान दुर्घटनाका सम्बन्धमा छानबिन सुरु गरिसकेको जनाएको छ।